घरधनी सबै फ्यामिलीहरू विदेश बस्नुहुन्छ, कहिलेकाहीँ जाने आउने गर्नुहुन्छ। राम्रो मान्छे आफ्नै घर सम्झेर बस्ने मान्छे चाहिएको छ। यहाँ तिन तिनवटा फ्ल्याट रहेको छ, तलपट्टि दुईवटा सटर रहेको छ भने माथिपट्टि दुई फ्ल्याट रहेको छ है। अब यहाँ म्याडम हुनुहुन्छ, कुराकानी गरौँ है त। नमस्कार म्याडम, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर। हजुर नमस्कार, आराममा एकदम।
यस्तो राम्रो घर बनाउनु भयो भने त हजुर उता बाहिर जाने आउने गर्नुहुन्छ है।
हजुर हजुर।
अब यो कस्तो मान्छेलाई भाडामा दिँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
ओ सरले ठ्याक्कै मेरो मनको कुरा भन्नुभयो, एकदम राम्रो क्वेसन।
हजुर हजुर
मलाई चाहिँ एकदम आफ्नै घर जस्तो गरेर बस्ने अनि घर पनि सफा सुग्घर गरेर बस्ने है, अनि एकदमै राम्रो, धेरै वर्ष 10-12 वर्ष बस्ने हिसाबले चाहिँ त्यस्तो खालको आउनुभयो भने चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
हजुर हजुर, आउनुभयो भने त्यस्तो मान्छे उहाँलाई दिनुहुन्छ,
यो 1-2 महिना बस्ने, 2-3 महिनाको लागि चाहिँ म दिन सक्दिनँ होइन।
दिनुहुन्न। ल ठिक छ। अब यहाँ के के बस्दै गर्दा के के सुविधाहरू पाउनुहुन्छ बस्ने व्यक्तिहरूले?
यहाँ त तपाईँले तातो पानी चिसो पानीको राम्रो व्यवस्था छ।
हजुर हजुर, डेकोरेसन,
अनि पानी 24 घन्टा तपाईँलाई पानी छ है। माथि 2000 लिटर ट्याङ्की छ, तल चाहिँ हाम्रो 10,000 लिटरको हाम्रो तल पनि हाम्रो ट्याङ्की छ।
हजुर, पानी प्रशस्त मात्रामा सुविधा।
पानी प्रशस्तै। अनि
यो फेरि सेमी बङ्गला टाइपको बङ्गला स्टाइलले नै बनाउनु भयो रहेछ है।
हजुर हजुर हजुर, बङ्गलो स्टाइलमा बनाएको।
बङ्गलामा बसेको छु भन्दा पनि फरक नपर्ने घर।
हजुर हजुर, तपाईँको यहाँ हेर्नुहोस् न, टिभी ऱ्याकहरू पनि सबै बनाइदिएको छु। यता आउनुहोस्, म हजुरलाई देखाउँछु।
हजुर हजुर, ल हुन्छ, देखाउनुहोस् न।
यहाँ हेर्नुहोस्, हाम्रो यो डिनर, यो किचन र डाइनिङ हजुर हजुर, किचन सेट हजुर।
डाइनिङ सेटअप यो भयो, यो साइडमा किचन सेटअप है त, यो मोडुलर किचन सेटअप है त।
त्यो सँगसँगै चाहिँ एकदमै राम्रो अहिलेको चलेको मोडल। ल हेर्नुहोस्, सेन्सर यो सबै एकदमै।
सेन्सरबाट चल्ने यो राम्रो कम्पनीको बोस कम्पनीको चिम्नी।
अनि हजुर हजुर, बोस कम्पनीको चिम्नी पनि राखिदिएका छौँ। अनि यो हाम्रो यो हार्डवेयरको सबै एकदमै राम्रो हाम्रो यो
हजुर हजुर, जुन बङ्गलामा हुनुपर्ने फेसिलिटीहरू, होटलमा हुनुपर्ने फेसिलिटीहरू यहाँ बस्दै गर्दा पाउनुहुन्छ।
हजुर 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 एकदमै, हजुर एकदमै हजुर। तपाईँको अनि यो भाँडाकुँडाहरू राख्नको लागि सबै यो सजिलो, प्लेटहरू राख्नलाई भाँडाहरू धोएर एकदमै राम्रो।
हजुर
अनि तपाईँको लागि चाहिँ यहाँनिर भाँडाहरू पनि कपहरू घोप्टाउन मलेर एकदम राम्रो छ।
हजुर हजुर
तपाईँलाई फेरि पानीहरूको लागि यहाँनिर त्यसको लागि पनि जग्गा हामीले राखिदिएको छौँ है। तपाईँले यहाँ फिल्टर जोड्न सक्नुहुन्छ।
हजुर हजुर, हो यो फ्रिजको लागि स्पेस,
अनि यहाँ चाहिँ तपाईँहरूले चाहिँ फ्रिजको लागि भयो, यहाँ चाहिँ तपाईँले ओभनहरू, माइक्रो ओभनहरू राख्न सक्नुहुन्छ, आफ्नै स्टाइल सजाउन सक्नुहुन्छ।
माइक्रो ओभनहरू राख्नलाई। हजुर हजुर
यहाँ पनि छ स्पेसली माइक्रो ओभनको लागि चाहिँ यहाँ छ तपाईँको, त्यसको लागि पोइन्ट पनि हामीले छोडिदिएको छौँ। यो घर चाहिँ एकदमै सुन्दर र राम्रो, तपाईँले भने भन्दा पनि राम्रो साँच्चीकै।
हजुर हजुर
यो भिडियोमा भन्दा पनि हजुरहरू यहाँ आएर हेर्नुभयो भने झनै राम्रो छ। तपाईँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ, मलाई विश्वास छ। र तपाईँहरू चाँडोभन्दा चाँडो हाम्रो सरसँग सम्पर्क गरेर आउनु होला भन्न चाहन्छु।
हजुर हजुर, ल यसको लोकेसन पनि भनिदिनुहोस् न।
यसको लोकेसन चाहिँ कपन दुलाल चोक हो।
दुलाल चोक, यो अगाडिको ठ्याक्कै दुलाल चोकदेखि जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है,
हजुर हजुर, जस अगाडि अनि जोरधारा खानेपानी संस्थाको ठ्याक्कै त्यहीँ नजिकै। यसलाई चाहिँ
नजिकै। ल अब अर्को कुरा भनेको बेडरुममा दुईटै अगाडिपट्टि ओपन स्पेस, झ्यालै झ्याल रहेको हुँदा उज्यालो। अर्को फाइदा भनेको फ्रेस हावा सर चल्ने। अब जाडोको मौसममा घाम भित्रै आउने, दक्षिण फेस गरेको है त।
अनि तातो चिसो पानीको व्यवस्था पनि भएको है त, एकदमै राम्रो छ। बाहिर पनि बस्ने प्यासेज पनि छ। तपाईँले यता गार्डन आफ्नो फुलहरू पनि राख्न सक्नुहुन्छ। अनि लुगा यता आउनुहोस् त, म हजुरलाई एउटा कुरा देखाउँछु, एकदमै राम्रो छ।
ल देखाइदिनुहोस्।
यहाँबाट चाहिँ तपाईँ यसो फ्रेस हावा खानु मन लाग्यो भने यहाँ बसेर फ्रेस हावा लिन सक्नुहुन्छ। अनि यहाँ तपाईँले चाहिँ विदेशी स्टाइलले ह्याङ्गर गरेर यहाँ चाहिँ लुगा टन्नै लुगा सुकाउन सक्नुहुन्छ।
हजुर
यहाँ एकदमै राम्रो बनाइदिएको छ।
हो, जस्ट अगाडिपट्टि हरियाली पनि रहेछ, त्यसले गर्दा फ्रेस हावा त पाइ नै हाल्ने फेरि।
हजुर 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 हजुर, अफकोर्स तिनपट्टिबाट चाहिँ एकदम घर उज्यालो छ, हावा एकदम फ्रेस आउँछ।
हजुर हजुर, ल हुन्छ। अब हामी अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ म्याडम?
ल है त, तपाईँ चाँडोभन्दा चाँडो यो घर चाहनुहुन्छ भने छिटोभन्दा छिटो उहाँ सरलाई फोन गरेर बुकिङ गर्नुहोला। अनि हामीलाई चाहिँ एकदमै राम्रो भरपर्दो मान्छे चाहिएको छ, जसमा चाहिँ हामीलाई फ्यामिली जस्तै होस्। किनकि म यहाँ हुन्न, तपाईँहरूकै घर हो, आफ्नै घर सर बस्नु पऱ्यो, घरको पनि रेखदेख गर्नु पऱ्यो। तपाईँहरू पनि एकदम यहाँ आउनुभयो भने त हेप्पिनेस भएर बस्नुहुन्छ। किनकि मलाई लाग्छ अहिलेको यो नयाँ घर, यतिको घरहरू चाहिँ मैले आफैले पनि खोज्दा पाएको छुइनँ र तपाईँहरू चाहिँ एकदमै हेप्पी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
एउटा कुरा यो सत्य गर्नु तपाईँले, यस्तो राम्रो घर त आफै बस्नको लागि बनाउँछ नि, किन भाडामा लाउँछ र मान्छेले होइन?
हो हो हो, अफकोर्स अफकोर्स हजुर।
भाडामा त नर्मल घर हुन्छ नि त।
त्यति मात्रै होइन सर, मलाई यो घर बनाउँदाखेरि सबैले भनेको थियो तपाईँले आफू बस्ने घरभन्दा पनि राम्रो बनाउनु हुँदैछ, भाडाको लागि किन यस्तो भनेर बनाउ। होइन, म मात्र बसेर भएन, कसैलाई यस्तो घरमा पनि बस्ने इच्छा हुन्छ, खोजी हुन्छ।
हजुर हजुर, हो
त्यही भएर मैले उहाँहरूको लागि आफ्नो इच्छा यो घरमा बसेर पनि पुरा गर्न पाइयो नि त।
हजुर हजुर, हो, भाडा तिरेर आफ्नै घर सम्झेर बस्न पाइयो।
जसले आफ्नो घर सम्झेर अझ आफ्नो घरभन्दा राम्रो फेसिलिटी भएको घरमा बस्न चाहनुहुन्छ हुनेको लागि चाहिँ यो घर बनाइदिया है।
हजुर हजुर, हो। ल धन्यवाद म्याडम है त। ल सुनिहाल्नु भयो, अब ढिलो नगर्ने, अगाडि नम्बर छ, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझिदिन सक्नुहुनेछ।
हजुर हजुर, thank you.
धन्यवाद।